हिजो मम्मीलाई मन्दिर लिएर गएको थिएँ, जाँदाखेरि बाटोमा गफ गर्दै गएको थियौँ नि त। अब कति कुराहरू भइरहेको हुन्छ। अनि मेरो गुनासो चाहिँ मम्मीको सानो बच्चादेखि नै होइन, यो गर्नुहुन्न, यो गर्नुहुन्न, यो गर्नुहुन्न, यो गर्नुहुन्न, यो गर्नुहुन्न भनेर कति धेरै रेस्ट्रिक्सन थियो नि त होइन, बाँधिएर राखेको कि। अनि त्यसपछि अथवा अहिले नै कतै बाहिर गयो केही गऱ्यो भने चाहिँ किन जानु पर्यो, कसो गर्नु पर्यो भनेर सबै कुरामा के रोकटोक हुन्छ नि त। किनभने उहाँको मन आत्तिन्छ के कुरामा भने केही भइहाल्छ कि कसो भइहाल्छ कि भनेर उहाँलाई एक्लै बस्न डर लाग्ने, अथवा के भयो भने चाहिँ जतिखेर पनि। अनि मैले अनि अर्को चाहिँ नि त्यो अन्धविश्वास र आस्थाका कुरा के, यो बार यो गर्नुहुन्न, यो दिनमा यो गर्नु, यो दिनमा गर्नुहुन्न भनेर पहिला पहिला मम्मीले सुनाउनुहुन्थ्यो कि होइन। अनि मैले मम्मीलाई मलाई त्यो अन्धविश्वास तपाईँलाई विश्वास लाग्छ ठिक छ, तर मलाई सुनाउँदै नसुनाउनु भनेर। अनि आजकल धेरै भयो सुनाउनु भएको छैन केही पनि कुराहरू के, उहाँलाई जे छ उहाँभित्र राख्नु, म उहाँकोबाट चाहिँ ममा आएर म अर्को जेनेरेसनमा चाहिँ त्यो अन्धविश्वास लान चाहन्न भनेर मैले चाहिँ नि त्यही भनिरहेको थिएँ। अनि कसरी चाहिँ नि उहाँले मलाई एउटा आमा हुनको लागि, एउटा श्रीमती हुनको लागि चाहिँ नि तयार गर्नुभयो होइन। तर मलाई एउटा प्रोफेसनल काममा गएर आफूले हुन्छ नि काममा पनि अगाडि बढ्नुपर्छ, आफ्नो योग्यता दक्षता के के छ, सक्षमता वा जे क्षमता जे जे भने पनि अनुसारले गर्नुपर्छ भन्ने कुरामा चाहिँ नि गर्नुपर्छ, काम गर्नुपर्छ भन्ने छ। तर कन्सट्यान्ट रिमाइन्डर कि तिमी आमा हो, तिमी आमा हो, तिमीले यो यो गर्नुहुन्छ, तिमीले यो यो गर्नु हुँदैन, यो यो गर्न पाउँछौ, यो यो गर्न पाउँदैनौ भनेको जस्तो गरेर चाहिँ नि अननोनली हुन्छ नि। अब बेलुका ढिलोसम्म बारीमै बस्यो भने नि बच्चाहरू चाहिँ नि आत्तिसके भित्र घरमा जाम भित्र भनेर आफूसँगै बस्यो भने ठिक छ, तर त्यो कन्ट्रोलको इस्यु के। र कसरी चाहिँ नि सानसानो कुराले चाहिँ नि अब भनौँ न, अब तेल लगाएर सुत कपालमादेखि लिएर होइन, अब बच्चालाई यो गर त्यो नगर, हो उहाँले त्यो नलेज ट्रान्सफर गर्नुभएको हो, तर त्यही समयमा चाहिँ नि मलाई मेरो क्षमतामा चाहिँ क्वेसन गरेको जस्तो लाग्छ नि त कति कुरामा के। म पनि त अझै पनि त्यो 5-10 वर्षको बच्चा जस्तो गरेर ट्रिट गर्दाखेरि भनौँ ममा नै कन्फिडेन्स नभएको, मलाई नपत्याएको, मलाई विश्वास नगरेको भनेर मैले चाहिँ त्यसरी लिन्छु नि त होइन। उहाँले त आफ्नो बच्चा हो, सिकोस् गरोस् भनेर भन्नुहुन्छ, तर हरेक कुरामा चाहिँ मलाई भनिराख्नु पर्दैन नि त भनेर मैले त्यो पहिला नै भनेको थिएँ। अहिले पनि रिमाइन्ड गराउँछु कि कहिलेकाहीँ होइन, अहिले चाहिँ धेरै कम भएको छ। यो सानसानो कुराले चाहिँ मान्छेको मस्तिष्कमा भनौँ बच्चा बिरामी छ, मानौँ म कतै गएँ अनि बच्चाहरू स्कुलबाट आएँ अनि मैले फोन गरेँ घरमा होइन, सानसानो कुरामा क्या, अनि ल बच्चाहरू आत्तिसक्यो म कतिखेर आउँछु भनेर बसिरहेछन् आत्तिरहेछन् भनेर भन्नुभयो कि, भन्नुहुन्थ्यो कि पहिला पहिला भनौँ न, कहिलेकाहीँ त्यो थाहा नपाइकन त्यो भनिरहेको बानी होइन, मैले त्यस्तो नराम्रो भने I love हर होइन, म माया गर्छु, तर कतिवटा कुराहरू चाहिँ नि अननोइङली अनि त्यो भनेपछि मलाई चाहिँ अचानक रूपमा कस्तो आउँछ भने गिल्ट के गिल्ट आउँछ भन्दाखेरि ए मैले बच्चाहरू छोडेर आउनु नहुने, मैले काम गर्न जानु नै रङ हो, म जतिखेर पनि बच्चाकै वरिपरि हुनु पर्यो, मलाई एज अ मम म त्यो जतिखेर पनि भइराख्नु पर्यो भन्ने खालको चाहिँ नि त्यो ममा त्यस्तो खालको भावना आयो नि त। अनि I struggle with it के फेरि लङ टाइम कि एकदम धेरै लामो समयसम्म होइन, जहिले पनि अहिले पनि होइन, बच्चाहरू बिरामी हुँदाखेरि म काममा जाँदाखेरि मलाई एकदम गाह्रो हुन्छ, बच्चाहरूको छुट्टी हुँदाखेरि म काममा जानु हुँदाखेरि मलाई गाह्रो हुन्छ, अझ म घरैबाट काम गर्छु, मलाई बच्चाहरूलाई खाना टाइममा खुवाउन पाइनँ भने त्यहाँ गाह्रो हुन्छ, स्कुलबाट आउँदाखेरि मैले खाना बनाउन भ्याउँदिनँ किनकि म काम गर्छु बेलुकासम्म, घरैमा भए पनि होइन। You have to त्यहाँ स्ट्रगल छ नि, यो छ नि, यो यस्तो धेरै स्ट्रगल हुन्छ कि लाइफमा होइन। अनि त्यो कुराहरू चाहिँ मैले खुलेर कुरा गर्न थालेँ, मैले बुढालाई पनि भन्न थालेँ मलाई यस्तो यस्तो फिल हुन्छ, मलाई यस्तो यस्तो महसुस हुन्छ होइन। अनि कसैले केही भन्दाखेरि अथवा त्यो आफ्नो त्यो स्ट्रेस लेभल आफूले आफूलाई ख्याल गरी हुँदैन नि त कति कुरामा, अब समयमा सुत्ने, समयमा उठ्ने, एक्सर्साइज गर्ने, खाना सबै कुरा भन्दा भन्दै, तर यति धेरै हरेक ह्युमन इन्टरेक्सन मान्छेसँगको भेटघाटमा त जीवन र मृत्युको हुन्छ नि त होइन। त्यो जब नै यस्तो छ कि तिमी फुल्ली इन्गेज भएर आफूलाई त्यो लगानी गर्नुपर्छ नि त। अनि सँगसँगै फेरि यो सबै भावनाहरू हुन्छ नि आफ्नो गिल्ट, मैले यो म गुड इनफ छैन, म राम्रो छैन, यो गुड इनफ भयो हुन्छ नि त, तर पनि त्यो भावनाहरूसँगै स्ट्रगल भइरहेको हुन्छ के सधैँ। अनि खुलेर कुरा गरेर अनि सानसानो कुरामा चाहिँ मलाई नभन्नु, अनि भन्नुभयो भने नि आजकल चाहिँ त्यो उहाँको बानी लागेको हो, त्यो त्यस्तो नै हो, that's how. अनि त्यही भन्नुभयो कि अब म त्यही अन्धविश्वासमा हुर्केँ, त्यही सानो सानो बच्चादेखि त्यही कुरा गर्दै आएँ, कुरा गर्दै आएँ, विश्वास गर्दै आयो, यो आयो त्यो आयो होइन। कतिसम्म रेस्ट्रिक्सन थियो भन्ने कुरामा चाहिँ नि कति कुरामा चाहिँ नि होइन, म अहिले आएर रियलाइज गर्छु कि कपडाको त कुरै छोडिदियो, यसरी बस्दाखेरि खुट्टा फटाएर बस्थ्यो अथवा यो गर्यो अथवा यो भन्नु हुँदैन त्यो भन्नु हुँदैन भने यति धेरै चाहिँ नि गराउँदा गराउँदा म त्यो त्यसको अपोजिटमा गएँ क्या। मलाई केही कुरा गर भन्नुभयो भने म गर्दै गर्दिनँ, त्योभन्दा अपोजिट गरिदिन्छु। मैले त्यही भन्छु कि मलाई त्यो भन्दैन भने तपाईँलाई केही गराउनु छ भने मलाई यो गर अथवा यो भन्दैन भने म त्यो गर्दै गर्दिनँ, म त्योभन्दा अपोजिट गरिदिन्छु भनेर भन्छु क्या। हुन्छ नि, केही कुरा नगर भन्नुभयो भने, किनकि त्यसले मलाई त्यो भित्रदेखि नै त्यो मलाई विश्वास नगर्ने, म पनि त सोच्न सक्छु नि, मैले पनि त निर्णय गर्न सक्छु नि भन्ने खालको आएर होइन, राइट र रङ मलाई थाहा छैन त्यो। अब सबैजनाको त ग्रोथ स्टेज हुन्छ नि, मान्छे सास नरोकेसम्म हामीले सिकिराखिन्छ भन्ने कुरामा के मैले यो किन तपाईँहरूलाई सेयर गरिरहेको छु भने तपाईँहरूले पनि कति कुरामा चाहिँ नि यहाँ भाइ बहिनीहरूले स्ट्रगल गरिरहनु भएको चाहिँ नि आमाहरूले अथवा बाबुहरूले यो गरेको भएन त्यो गरेको भएन, अब एक ठाउँमा बसेको छ लाखौँमा हजारौँ माइल टाढा छ, यो छैन त्यो छैन भने टोकेको टोकै गर्नुहुन्छ, के गर्ने होला भनेर हुन्छ। त्यसो भने कन्ट्याक्ट कम गर्ने, अनि त्यसपछि गएर ल हाई हेलो गर्ने, जतिखेर नै फोनमा किन झुन्डिनु पर्यो होइन, जतिखेर नै किन आफ्नो जीवनमा आफ्नो लागि अगाडि बढ्न, उनीहरूले केही भन्यो भने पर्सन नलिने, ए उनीहरूको जीवन त्यस्तै थियो यसरी नै गरेँ ल ठिक छ, अँ हुन्छ हुन्छ त्यही गरेर यस्तै छ यो त भनेर होइन। अब सानो कुरामा के तेल लगाउने कुरामा, बच्चालाई कपडा लगाउने सानो सानो कुरामा भन्ने कुरा के मैले यो कुरा चाहिँ तपाईँहरू आमाहरू हुनुहुन्छ अथवा तपाईँले पनि केही कुरा के मैले अनि त्यही भएर अहिले चाहिँ मेरो आफ्नो पेरेन्टिङमा चाहिँ बच्चाहरूलाई यो गर यो नगर यो त्यो भनेर चाहिँ नि भन्दिनँ के। उनीहरूले गरेको कुरालाई उनीहरूलाई नै डिसिसन गर्नको लागि उनीहरूलाई नै क्युरियस भएर सोध्छु, उनीहरूलाई नै आफै ग्रो हुन आफ्नै क्रिटिकल थिङ्किङ हुन्छ नि। मैले उनीहरूको सोचाइ मोडिफाई गर्ने भन्दा पनि म चाहिँ यो यो एभिडेन्स छ भनेर आउटलाइन गरेँ, उनीहरूले नै पिक एन्ड चुज गर्छन् कि मैले यस्तै सोच भनेर भन्नुभन्दा पनि भनेर म I'm so aware about के मैले एकदमै आफ्नो के बोल्छु र मैले कसरी उनीहरूलाई के कुरा कसरी प्रस्तुत गरेको छु भने चाहिँ एकदम कन्सियसली डिसिसनहरू गर्छु कि यो कुरामा चाहिँ। किनकि म मेरो आफूले भोगेको कुराहरू चाहिँ म अर्को जेनेरेसनमा I want to break that cycle के, म त्यो लान चाहन्न के। मार्क्स कमायो अर्कोसँग कम्पेयर गर्यो अथवा यो भऱ्यो भने डरै डर त्रासै त्रासमा के फेरि हुन्छ नि, यो संसार यति भयावह छ यति नराम्रो छ भनेर त्रासै त्रासमा पनि फेरि म हुर्काउन चाहन्न होइन। कति कुरामा कि उनीहरूलाई एउटा कन्फिडेन्ट इन्डिभिजुअल बनाउनको लागि होइन, एडल्ट बनाइरहेको हो नि त, मैले बच्चा हुर्काइरहेको होइन कि एउटा इन्डिपेन्डेन्ट एडल्ट हुर्काउनलाई रहेको हो नि त। र नराम्रो हिसाबले नलिनु होला, जसले लिन्छ लिनु, तर म माया गर्छु, तर यो कुरा चाहिँ मलाई मन परेको छैन मन पर्दैन भनेर भन्न सक्ने एउटा रिलेसनसिप पनि हुनु जरुरी छ कि।